आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई म दीपक पाण्डे हार्दिक स्वागत गर्दछु। अहिले मुलुकमा दुई तिहाई बहुमतको वामपन्थीहरूको सरकार छ। यो सरकार निर्माण गर्नका लागि नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो र महत्त्वपूर्ण भूमिका खेलेको भनिन्छ। तर यो सरकार निर्माण भइसकेपछि नेपालको ट्रेड युनियन आन्दोलन धराशायी बनाउने खालका कुराहरू बाहिर आइरहेका छन् र सोही कारण अहिले नेपालको ट्रेड युनियन आन्दोलन तरङ्गको अवस्थामा छ। के भइराखेको छ त ट्रेड युनियन आन्दोलन र यो कसरी गइरहेको छ, यसै सेरोफेरोमा छलफल गर्न आज हामी गइरहेका छौँ र आज हामीसँग छलफलमा हुनुहुन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र प्रसाद यादवज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर डाक्टर दिपेन्द्र बहादुर छेत्रीज्यू, नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमर कोइरालाज्यू र ट्रेड युनियन आन्दोलनमा लामो समयदेखि संलग्न पेसागत महासङ्घ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलज्यू। त्यसै गरी हामीसँग यहाँ ट्रेड युनियन आन्दोलनका थुप्रै अगुवाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सुरु गर्छु विश्वनाथज्यूबाट। अहिले तपाईँको ट्रेड युनियन आन्दोलन कुन अवस्थामा छ?
46 सालको परिवर्तनको निम्ति मुलुकका श्रमिकहरूले महत्त्वपूर्ण भूमिका खेले र 47 सालमा बनेको संविधान जनताकै प्रेसरबाट निरङ्कुश पञ्चायत ढल्यो, बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि त्यस पछाडि लगत्तै बनेको 47 सालको संविधानले केही अधिकारहरूको प्रत्याभूति गर्यो। त्यस पछाडि कै स्थितिलाई हेर्ने हो भने पनि वास्तवमा सङ्घ सङ्गठनहरू व्यापक जन्मिए, संस्थागत बनेका छन्, कानुन त वैधानिक बनेका छन्। यो बिचको कुरालाई गर्ने हो भने 62-63 सालको आन्दोलन पछाडि आएको संविधान, अन्तरिम संविधानले पनि
होइन, यो तपाईँहरूको गौरवपूर्ण विगतको बारेमा मैले अहिलेको कुरामा तपाईँहरूमा यो कहाँ छ अहिले नेपालको अवस्थामा ट्रेड युनियन आन्दोलन?
थोरै अहिले वास्तवमा मुलुकको श्रमशक्ति झन्डै झन्डै 1 करोड 25 लाख भनेर भनिन्छ। त्यसमध्ये हामी विभिन्न महासङ्घहरू, विभिन्न राष्ट्रिय सञ्जाल भएका सङ्गठनहरू समेत गर्दाखेरि झन्डै 18 लाख हामी सङ्गठित छौँ। यो निकै उपलब्धि हो भन्ने लाग्छ। हामी वैधानिक बनेका छौँ, वैधानिक आन्दोलनको रूपमा क्रियाशील छौँ। दोस्रो भयो। तेस्रो, वृत्ति विकासका कुराहरू, वेतनका कुराहरू, सामाजिक सुरक्षाका कुराहरूमा वास्तवमा धेरै उपलब्धिहरू भएको छ। धेरै उपलब्धिहरू भर्खर पछाडिको कुरा गर्ने हो भनेदेखि 72 सालमा आएको संविधान पछाडिका कुरा गर्ने हो भने भर्खर नयाँ संविधान श्रम ऐन आयो, सामाजिक सुरक्षा ऐन आएको छ। मैले यो केही उपलब्धिहरू मात्रै भन्न खोजेको। आकारमा हामी ठुला बनेका छौँ, अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्ध व्यवस्थित भएको छ, तथापि पनि वास्तवमा ट्रेड आन्दोलन
श्रमिकको त खास श्रमिकको त हिजो र आजमा केही फरक त प्राप्त भएको छैन नि छ।
म ठ्याक्कै ठिकै भन्नुभयो तपाईँले। मूलत हामी यहाँ यो आजको उपस्थिति अब गिटी कुट्ने मजदुरहरू सम्भवतः यहाँ हुनुहुन्न, तपाईँले बोलाउनु भएको राम्रो हुन्थ्यो होला। त्यो तहको मजदुरहरूको स्थितिमा खासै सुधार अहिले पनि छैन। कतिपय कुराहरूमा चाहिँ सुधारहरू छन्, तथापि जीवन नै फेर्ने कुराको हकमा अझै पनि सुधार छैन।
अनि तपाईँको पार्टी, तपाईँ जहाँ भन्नुहुन्छ तिनै गिटी कुट्ने मजदुरहरूको मुहार फेर्छु भनेर सत्तामा त पुगेको छ नि, के गर्नु भएको छ त?
त्यसैले त ट्रेडहरूले निश्चितै हामीले हाम्रो तर्फबाट दबाब दिने, सरकारी निकायमा गएर आफ्ना आवाजहरू राख्ने, वृद्धि अहिले मूल्यको कुरा गर्नुहोस् न, जुन मूल्य वृद्धि भइरहेको छ, हामीले अहिलेको मूल्य, भ्रष्टाचारका कुरा छन्, अनेक अनियमितताका कुराहरू छन्। अहिले यो परिवर्तनलाई संस्थागत गर्नको लागि श्रमिक, पेसाकर्मी श्रमिकहरूको महत्त्वपूर्ण भूमिका हुनसक्छ। त्यस मानेमा खाना पुग्ने तलब दिनुपर्छ, वेतन दिनुपर्छ भन्ने हाम्रो विगतदेखिको कुरो। हाम्रो आन्दोलनको स्वरूप हिजो एक ढङ्गले अधिकारको निम्ति हामी लडेका थियौँ, अहिले त्यसलाई संस्थागत गर्ने चरणमा हामी छौँ। तथापि हामी अहिले पनि सन्तुष्ट छैनौँ। श्रमिकहरू जहाँ श्रमिकहरूको सम्मान हुँदैन, जहाँ राम्रो पेटभरि खाने स्थिति बन्दैन, उत्पादन वृद्धि हुँदैन, मुलुकको उत्पादन, म त्यहाँ आउँदैछु त, मुलुकको उत्पादकत्व वृद्धि श्रमिकको सम्मान भयो भने मात्रै हुन्छ।
मैले सोधेँ प्याकुरेलज्यूलाई,
अहिले मुलुकले, राज्यले सङ्कल्प गरेको छ आर्थिक समृद्धि, आर्थिक समृद्धिको निम्ति श्रमिकहरूको सम्मान भयो भने मात्रै सम्भव छ भन्ने हाम्रो भनाइ। त्यस मानेमा हाम्रा गतिविधिहरू केन्द्रित छन्। जति पनि ठुलो सञ्जालमा हामी क्रियाशील छौँ।
मैले माने तपाईँलाई सत्ताले अहिलेको जुन व्यवहार गरिरहेको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सत्ताको व्यवहार अहिले यदाकदा बाहिर आएको छ। मैले अब तपाईँले इङ्गित गर्न खोज्नु भएको होला,
तपाईँहरूलाई खारेजै गर्ने सम्मका कुरा आइरहेको छ छलफलमा, संसदमा।
भर्खरै निजामती सेवा ऐन संशोधन विधेयकको सन्दर्भ उठाउनु भएको होला। सरकारले अहिले पनि औपचारिक रूपमा युनियन खारेजी, तपाईँले युनियन खारेजीको कुरा गर्नुभयो, युनियन खारेजीको कुरो गरेको जस्तो मलाई लाग्दैन। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीले पनि बोल्नुभयो, औपचारिक रूपमै बोल्नु भएको छ। त्यस मानेमा युनियन खारेजी कुरो होइन, तथापि हामीलाई बुढी मरिन होइन काल पल्क्यो भन्ने हामीलाई चिन्ता त्यो छ। यत्रो लडाइँ लड्ने, यत्रो परिवर्तनको निम्ति हिजोको चाहिँ पञ्चायतको विरुद्धमा लड्ने यो शक्ति अनि लोकतन्त्रको गहना भनेको सङ्गठनहरू, सङ्गठित शक्ति, त्यसको बारेमा हाम्रा सभासदहरूले प्रश्न उठाउने कुरो यो त्यति उचित हो जस्तो मलाई लागिरहेको छैन। ठिकै छ, हाम्रा कमीहरू हुन सक्छन्, ती कमीहरूलाई करेक्सन गर्ने, यो सङ्गठित ऊर्जालाई
जब जसले ट्रेड युनियन, केही ट्रेड युनियनहरू खारेजको कुरा गर्नुभयो, उहाँहरू आफ्नो मूल्य मान्यताबाट स्खलित हुनुभयो
समग्रमा
अथवा तपाईँहरू अराजक ढङ्गले अगाडि बढ्नुभयो
म त्यसो भन्दिनँ। केही केही प्रवृत्तिहरू छन्, हामीभित्रका केही कमीहरू छन्। हामी बढ्ता व्यक्ति केन्द्रित बन्दै गएका छौँ कि ट्रेड आन्दोलनको नाममा, यो समीक्षा गर्नुपर्ने विषय छ।
भनेर तपाईँहरू पनि आत्मसमीक्षा चाहिँ जरुरी छ भन्ने ठान्नुहुन्छ।
कतै कतै उपभोक्ता तत्कालको लाभको निम्ति मात्रै हामी दौडिया छौँ कि भन्ने कुराहरू पनि जनताहरूले उठाएका छन्, के हो। त्यस मानेमा हामी अस्ति मात्रै
भनेपछि
महेन्द्रजी र म एउटा बैठकमा गएर आयौँ।
विश्वनाथजीलाई सोधौँ, तपाईँहरू पनि अब ट्रेड युनियन आन्दोलनलाई चाहिँ आत्मसमीक्षा गर्नुपर्छ भन्ने तहमा चाहिँ पुग्नु भएको छ।
निश्चित ठुलो उपलब्धि भएको छ, तर यसलाई करेक्सन गरेर जानुपर्ने कुरामा हामी एकदम सहमत छौँ। हामीले समीक्षा गर्नुपर्छ।
महेन्द्रज्यू प्रमुख प्रतिपक्षी दलसँग नजिक हुनुहुन्छ, ट्रेड युनियन आन्दोलन अगाडि बढाउन के गर्नु भएको छ?
ट्रेड युनियन आन्दोलन यो मुलुकमा सरसर्ती इतिहास धेरै लामो भए पनि व्यवस्थापनको हिसाबले के छ भने धेरै समय चाहिँ भएको छैन र जुन किसिमले अपेक्षा गरिन्छन् त्यो अपेक्षा के छ यति छिटो नै चाहिँ के छ पुरा हुने सम्भावना चाहिँ कमै छ। तत्पश्चात पनि म
अनि व्यवस्थापन हुन नसक्नु भए तपाईँहरूको पनि त जिम्मेवारी त होला नि, नेता तपाईँहरू हुने, अनि व्यवस्थापन चाहिँ कसले गरिदिन्छ
निश्चित रूपमा हामी यो समाजको एउटा पार्ट हो, समाजभन्दा भिन्न पनि होइन, यो मुलुकभन्दा भिन्न पनि होइन र हामी के छ भने यसलाई के छ व्यवस्थित र मर्यादित गर्नलाई के छ भने एकदमै व्यवस्थित गर्नलाई लागि परेका छौँ। सँगसँगै के छ भने हामीले केही चुनौतीहरू चाहिँ हामीले महसुस गरिरहेको छौँ, केही समस्याहरू चाहिँ हामीले महसुस गरिरहेको छौँ, त्यो हामीले छलफल गरिरहेको छौँ। यदि त्यो गर्नेमा सरसर्ती हेर्दाखेरि यहाँले हेर्ने हो भने अन्तर्राष्ट्रिय अन्य ठाउँ र यहाँ हेर्ने हो भने यो कम समयमा नेपालमा जति व्यवस्थित भएको छ म ठोस साथ भन्न सक्छु कहीँ पनि व्यवस्थित भएको छैन। हामी सबै इस्युहरू
भनिदिनुहोस् त। मजदुरले पाए के, मलाई त्यो भनिदिनुहोस् त, बुझ्ने गरी भनिदिनु न।
100 जब यो मुलुकमा 10-10 वर्ष के छ भने आन्दोलन हुन्छन् अनि यस्तो इमर्जेन्सी हुन्छन् अनि व्यवस्था परिवर्तनहरू हुन्छन्, सबै कुराहरू हुन्छन् भने त्यो पिरियड के हुन्छ भने जहिले पनि के ट्रान्जिट पिरियड नै हुन्छ। अनि त्यो पिरियडलाई के छ भने हामीले जुन भ्याकुम भएको पिरियडहरूले के छ भने फेरि पुनः हामीलाई, किनभने अरू पनि एक्टर्सहरू आउँछन्, सबै कुरा आउँछन्, सबैलाई मिलाएर हामीले त्यत्रो विकराल स्थिति थियो अनि त्यो स्थितिलाई के छ हामी ल्याएर सबैलाई ल्याएर एक ठाउँमा बसेको छु र अहिले हामी जेटिसीसीमा के छ भने हामी सहमतिमा अगाडि बढिरहेको छौँ।
अनि नेपालको मजदुर आन्दोलनबाट सुरु गर्दाखेरि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरू देशका प्रधानमन्त्री पनि हुनुभयो, तपाईँहरू केही नेताहरू अहिले नेता हुनुभएको छ, हामी आज कुरा गरिरहेछौँ।
हजुर हजुर,
तर जसले लक्षित वर्ग हो त्यसले चाहिँ प्राप्त के गर्यो? मैले जुन हजुरको
लक्ष्य यो सबै कुरा लक्षित वर्गको लागि नै हजुर। के छ भने तपाईँले यो बुझ्नुपर्ने के हुन्छ भने 48 ऐन श्रम ऐन 48 र ट्रेड युनियन 49 पछि के छ भने नयाँ श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आएको छ। यसको पछाडि के छ भने रोजगारदाताहरूको पनि केही उहाँहरूको गुनासो थियो, केही विषयहरू उहाँहरू लचकता खोजिरहेको थियो, हामीले सामाजिक सुरक्षा खोजिरहेको थियो। र सँगसँगै के छ भनेपछि यो मुलुकमा फर्मल सेक्टरको वर्कर्सहरूको एउटा लिमिट छन्, अरू अधिकांश मोर देन 80% के छ भने इन्फर्मल वर्कर्स छ। यी सबैलाई समेट्ने गरी के छ भनेपछि हामीले श्रम ऐन पनि ल्याएको छौँ र अहिले तत्कालको लागि के छ भनेपछि सबै गर्न नसके पनि भविष्यमा के छ इन्फर्मल र स्वरोजगार वर्कर्सलाई पनि के छ सामाजिक सुरक्षा दिलाउने गरी र त्यसलाई कभरेजमा ल्याउने गरी के छ भने व्यवस्था हामीले ऐनमा चाहिँ भएको छ।
अपितु इम्प्लिमेन्टेसनको केही समस्याहरू छन्, अझै थुप्रै समस्याहरू छन्, त्यो चाहिँ स्वीकार्छौँ हामीले।
तपाईँहरूले पनि हस्तक्षेपकारी ढङ्गले भूमिका खेल्न सक्नु भएन, यो त मान्नुहुन्छ?
यो बडो एकछिन यसमा भन्न दिनुहोस्। यो मुलुकमा हामी के अरे हडताल नगर्दा, सुन्नुहोस्, हडताल हामीले हडताल यो सत्ताको
अथवा तपाईँहरू सत्तामुखी हुनुभयो, अथवा सत्ताको भर्याङ बन्नुभयो, अथवा सत्ताको भन्न मिल्छ मिल्दैन झोले बन्नुभयो भन्न मिल्छ कि मिल्दैन?
सवाल होइन। हामी एक ठाउँमा छौँ, एकै ठाउँमा छौँ र हामी एकटा के छ भने विवाद रहित अवस्थाले के छ भने हामी निर्णय गर्दैछौँ। यो एउटा ठुलो राम्रो सङ्केत हो भनेर लिनुपर्छ यहाँहरूले। हामी कुनै पनि मुद्दामा के छ भने सहमति भएर नै गइरहेको छ। अहिलेसम्म हामीले त्यो विमतिले समाप्त गरेको छौँ। सँगसँगै अरू पनि कुरा यहाँले उठाउनु भएको पहिलो प्रश्न, हामी के अरे जथाभावी हडताल गर्ने भए अनि त्यसपछि लगानी आएन, यहाँ उद्योग फस्टन सकेन आदि इत्यादि हामीमाथि ठुलो ब्लेमको अवस्थाहरू थियो। तपाईँले राष्ट्र ब्याङ्कको अहिले पनि के छ भने तपाईँ रिपोर्ट हेर्नुहोस्, स्पष्ट रूपमा के छ 0.002% मात्रै के छ ट्रेड युनियनले हडताल गरेका छ, बाँकी त राजनीतिक दलले गरेका छन्, अरू अधिकार कर्मीले गरेका छन्, रोजगारदाताले गरेको छन्। अनि त्यसपछि पनि हामीले ब्लेम खप्नुपर्ने स्थिति निश्चित रूपमा हामीले के
राजनीतिक दलले गरेको आन्दोलनमा पनि अगुवा हुने त तपाईँहरू नै हो नि, आन्दोलनमा सहभागी हुने त।
निश्चित रूपमा एउटा कुरा के छ भने त्यो अवस्थाको व्यवस्था परिवर्तनको आन्दोलनलाई निश्चित रूपमा डेमोक्रेसी नभए हिजो पञ्चायतमा पनि ट्रेड युनियन थिएन। हामीले ट्रेड युनियनको कुरा गर्ने हो भने डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी व्यवस्था परिवर्तन गर्नलाई निश्चित रूपमा के छ भने फर्स्ट टार्गेट हामीले डेमोक्रेसी थियो, त्यसको लागि हामी लडेको हो।
अनि मैले तपाईँहरूको निष्ठा त यो देशमा बहुदल गणतन्त्र ल्याउनमा पनि तपाईँहरू लाग्नुभयो, सिंहदरबारै कब्जा पनि गर्नुभयो, त्यतातिर त्यो मैले त तपाईँ त्यो निष्ठाप्रति क्वेसन उठाइनँ।
हजुर
तर उपलब्धिको कुरामा मात्रै गर्दा किन जब सन्तुष्ट हुन सकिरहेको छैन?
हजुर
परिवर्तन त आइसक्यो, त्यसमा तपाईँहरूले किन हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन?
हामी
मैले जोड्न खोजेँ यहाँ। त्यसमा चाहिँ तपाईँ अहिले प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको त खबरदारी रखवाली गर्ने त तपाईँको पनि जिम्मेवारी हो नि।
सवाल हामी प्रतिपक्ष र बेप्रतिपक्षको कुरा होइन। ट्रेड युनियन जति पनि छन्, चाहे सरकारमा कोही होस्, पार्टी नजिक होस् या प्रतिपक्षमा होस्, सबै श्रमिकको पक्षमा लाग्नुपर्छ। यो सरकारको म नजिक छु र अर्को नजिक छु त्यो भन्न पाइँदैन। त्यसैको आधारमा के छ भने हामी एक ठाउँमा बसेको छौँ र हामीले छलफल गरेर भर्खरै के छ भने पोखराबाट आएको पनि छौँ कतिपय विषयलाई र कतिपय विषयलाई के छ भने हामी आइडेन्टिफाई गरिरहेको छौँ। तर हामी संयमित रूपमा, व्यवस्थित रूपमा र मर्यादित किसिमले चाहिँ हामी हिँड्न चाहन्छौँ। समाज हामीलाई हेरिरहेछ, समाजले हामीले कसरी हेरिरहेछ, केही प्रश्नहरू गरिरहेछ, त्यो समाजलाई पनि के छ हामी सँगसँगै के छन्, त्यसैले हामी मल्टी स्टेक होल्डर को कन्सेप्ट, बहुपक्षीय सरोकारलाई पनि के छ हामी सँगसँगै सहकार्य गरेर पनि जानु पऱ्यो भने त्यो हिसाबले पनि जान के छ भने हामी एउटा मनस्थिति बनाएर गइरहेको छौँ। हामी यहाँ कुनै किसिमको डिस्टर्बेन्स भन्दा पनि हामीले हाम्रो कुनै अधिकारमा चाहिँ हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ, चाहे जोसुकै आइजाओस्, चाहे जसुकैले उठाओस्। अरू व्यवस्थापनमा चाहिँ हामी कम्प्रोमाइज हुनसक्छ व्यवस्थापन, तर कसैले अधिकारमाथि चाहिँ के अरे कम लगायो भने त्यो चाहिँ हामी मान्नेवाला छैनौँ।
म डाक्टर छेत्री, दिपमा छेत्रीज्यूकामा आएँ। तपाईँ ट्रेड युनियन आन्दोलनबाट उठ्नुभयो, यो देशको पैसामा हस्ताक्षर गर्ने गभर्नर पनि बन्नुभयो, यो देश कसरी श्रमिकको हक हित हुन्छ भनेर योजना आयोग जस्तो ठाउँको उपाध्यक्ष पनि हुनुभयो। कहाँ छ अहिले नेपालको ट्रेड युनियन आन्दोलन?
सबभन्दा पहिला कुरो के भयो भने त्यो ट्रेड युनियनमा भाग लिने वर्ग को हो भन्ने कुरालाई वर्गीय आधारबाट विभाजन गरेर जानु पर्थ्यो। अब त्यो बर्खामा आएको बाढीले लिएर आएको नदीले पुर्याएको समुद्र जस्तो भएको छ। भेडा बाख्रा र बाघ एकै ठाउँमा भयो।
को ट्रेड युनियनवाला हो, को चाहिँ त्यसका नाममा शासन गरेर खाइरहेछ भन्ने छुट्टिन सकेन होइन?
तपाईँले अब दुई किसिमको चाहिँ देखिन्छ है, म्यानुफ्याक्चरिङ सेक्टर खास गरी उद्योगतिर काम गर्ने मान्छेलाई कुरा गर्नुभयो, अनि त्यसपछि गुटी कुटेर चाहिँ बस्नेको कुरा गर्नुभयो भने उनीहरूको मैलो धैलो त्यस्तो कपडा लाएर आउने किसिमको श्रमिकको रूपमा चाहिँ
आज मेरो यो कार्यक्रममा उनीहरू आउने फुर्सद पनि छैन।
तपाईँले डाक्नु पनि भएको थिएन होला नि त, त्यस्तो पनि हुन्छ है। अनि अर्को कुरो फेरि के पनि भयो भन्नुहुन्छ भने अर्का थरी हामी सोकल अब कर्मचारी भयौँ, हामी चाहिँ ब्लू कलर भनेर भन्छ, व्हाइट त अलि डिसिजन मेकिङ लेभलकाहरूले लाउनेवाला, ब्लू कलर यस्तो कलर चाहिँ निलो भएका श्रमिक भन्छौँ। अब यी सबैलाई एकै ठाउँमा राखेर क्वान्टी बनाइदिएपछि कसको हित हेर्ने कसको हित नहेर्ने,
भनेपछि नेपालको ट्रेड युनियन अहिले गाई जात्रा चलिरहेको छ जनैपूर्णिमा हिजो अस्ति, हिजो अहिले हामीले खाइराखेको क्वान्टी जस्तो छ।
एटलिस्ट मलाई त्यस्तो लागिराखेको छ है। त्यहाँबाट गएपछि अलिक टाठा बाठाहरूले ढाकढुक्क गएर पाकेको फलहरू टिपिदिइहाल्छन्।
थोरै खाँदा स्वादिलो पनि हुन्छ, धेरै खायो भने युरिक एसिड बढ्ने खतरा हुन्छ।
अहिले नै तपाईँहरूको भन्नुहोस् न त, विष्णु रिमालजी ट्रेड युनियनको लामो समयसम्म नेतृत्व गरेर बस्नुभयो, अहिले प्रधानमन्त्रीको एकदम चाहिँ उहाँ के अरे सल्लाहकारको, प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ।
हाइदुवाई उहाँकै छ सत्तामा, हाइदुवाई सत्ता उहाँकै देखिन्छ बजार।
त्यो कस्तो छ तपाईँहरूले जान्नुहुन्छ, अरू साथीभाइहरूले पनि जान्नु होला होइन। अब राइज त हुँदो रहेछ नि त, तर अघि तपाईँले भने जस्तै गिटी कुटेर बसेका मान्छेलाई रोग लाग्यो भनेदेखि, छोराछोरीलाई अस्पतालमा लानु पऱ्यो भनेदेखि त्यो लास निकाल्नको लागि पनि नपाउने अवस्था आएको छ
अनि गिटी कुट्नेलाई त रोग लाग्दा पनि ग्यास्ट्रिक हुन्छ, तर धेरै ट्रेड युनियन कर्मीहरूले चाहिँ सुगर, प्रेसर, युरिक एसिड छ, खानपान नमिलेर।
होइन। त्यो बिचरा गुटी किट्नेलाई पनि के हुनसक्छ भने कहिले कहिले भोकै बस्नुपर्ने परिस्थिति आएको बेलामा है अनेक किसिमको रोगले चाहिँ चापेर अस्पताल जान्छन्। सबभन्दा पहिला के हुन्छ भने राम्रो ठाउँ जहाँ हुन्छ त्यहीँ लैजाउँ भन्यो, अलि सफा सुग्घर भएको यताउता लगाएर हुलिहाल्छन् होइन। बिरामी राम्रो भएछ र निस्किन पर्ने अवस्था आयो भने पनि र दुर्भाग्यवश केही दुर्घटना भएछ भने पनि त्यो चाहिँ त्यहीँ थाती राख्नुपर्ने परिस्थिति आएको छ। र यो चाहिँ अहिलेको कुरा हो।
म डाक्टर साहबलाई सोधौँ, तपाईँ झन्डा पनि बोक्नुभयो होइन, झन्डा बोक्नेहरूले उठाउने माग पुरा गर्ने ठाउँमा पनि पुग्नुभयो, अब यसलाई ट्र्याकमा लान चाहिँ के गर्नु पर्ला?
पहिलो कुरो त के भने हाम्रो चाहिँ वस्तुगत अवस्था के हो भनेर बुझ्नु पऱ्यो कि हाम्रा नेपाली जनताहरू कहाँ छन्, के छन्, बिहान बेलुकीको छाक पुगेको छ कि छैन, औषधि मूलो शिक्षामा चाहिँ आफ्ना छोराछोरीलाई स्कुलसम्म पुर्याउन सक्ने अवस्था छ कि छैन। हुन त सम्बन्धित मन्त्रालयहरूले त्यसमा काम गर्नेहरूले होइन धेरै काम गरेका छौँ, बजेट पनि छुट्याएका छौँ भन्ने कुराहरू छन्। तर घर परिवारमा गएर तपाईँले चाहिँ एउटा दुईवटा प्रश्न राख्नुभयो भने उनीहरूका आँखाबाट रगतको आँसु भएको तपाईँले देख्नुहुन्छ। जसरी एकचोटि यस्तो अवस्था आएको थियो, नेताहरूलाई सहयोग गर्ने क्रममा बडा अप्ठ्यारो अवस्थामा आफ्नो श्री सम्पत्ति परिवारका सदस्यहरूले पनि बिचरा सहयोग गर्नुपर्छ भनेर सहयोग गरिराखेका नेताहरू जब पावरमा आउनुभयो, लौ नै यस्तो अवस्था छ भनेर आउँदाखेरि सुनवाई नहुँदा हेडक्वार्टरमा झुन्डिएर मर्ने अवस्था पनि परेको थियो कार्यकर्ताहरूलाई। सम्झना गर्नुहोस्
झापाको डिगेन राजवंशी मरे
होइन, अरू पनि त्यस्तो अवस्थाहरू छन्, त्यो एउटा मात्रै केस होइन, होइन, कतिले चाहिँ सार्वजनिक गर्न सके, कतिले गर्न सकेनन्, यस्ता कुराहरू छन्। र अहिले त्योभन्दा बढ्ता तपाईँले चाहिँ घटनाहरू सुन्न सक्नुहुन्छ, प्रकाशमा आएको र नआएको मात्रै कुरा हो। त्यसो भएको हुनाले हामीले चाहिँ स्पष्ट छौँ के भने वर्किङ क्लास भन्छौँ नि है, उहाँहरूको विषयमा एउटा क्लासिफिकेसन गर्नु पऱ्यो, वर्गीकरण होइन। अब अहिले आएपछि तपाईँले अघि एउटा प्रसङ्ग पनि निकाल्नुभयो, कर्मचारीहरू ट्याक्स पेयरको पैसा लिएर चाहिँ तलब लिएर चाहिँ बसिराखेका छन्, उनीहरू पनि सङ्गठित भएर हडताल गर्न पाउनुपर्छ भनेका छन्। अब यसमा चाहिँ सैद्धान्तिक रूपले नै एउटा दुईवटा कुराहरू राम्रो पक्ष पनि छ है। आइएलओले के भन्दो रहेछ भने जस कसैले पनि आफूले गरेको काम चाहिँ सम्मानजनक किसिमको डिसेन्ट वर्क भन्छौँ नि, हो त्यो पाउनुपर्छ, उसको कामलाई सम्मान पनि गर्न सकिनुपर्छ, काम गरे बापतको रेम्युनरेसन पनि पाउनुपर्छ भनेको। यति मात्रै होइन, ठिक छ, त्यसैको सिद्धान्त अनुसार कर्मचारीहरू पनि सङ्गठित भयौँ हामीहरू। भइसिदिएपछि अर्गनाइजेसनले आशा गर्ने भनेको कुरा के भन्दाखेरि त्यसमा वास्तवमा चाहिँ कार्य सम्पादन भन्छौँ नि, त्यसमा पनि सुधार भएको हुन्छ। र एउटा ए क्लासको कर्मचारीले, ए क्लास भन्नाले वर्गीय हिसाबले भनिरहेको छैन मैले, एउटै टेबलमा बस्ने कर्मचारी कुनै कसैसँग सम्बन्धित भएको छ, कुनै पार्टीसँग संलग्न भएर बसेको छ भने त्यसमाथि इक्विटी समन्वय पनि हुनुपर्छ भन्ने छ।
भनेपछि अब डाक्टर साहब सबभन्दा पहिला श्रमिक को को होइन छुट्याउनु पर्यो,
हो,
हामी त्यहाँ पुग्नु पर्यो होइन।
ठिक हो,
राज्यले त्यसको लागि चाहिँ क्लियर पिक्चर ल्याउनु पर्यो, तस्बिर।
हो। र त्यसमा चाहिँ ट्रेड युनियनिस्टहरूले पनि बल लगाउनु पऱ्यो क्या। त्यहाँ गएपछि लुट्न पाइन्छ भन्ने भएपछि त हिजोको एउटा उद्योगपति पनि म ट्रेड युनियनिस्ट हुँ भनेर गइदियो भने मन्त्री हुन सक्ने सम्भावना
भनेपछि अहिलेको अवस्थामा त उद्योगपतिले उद्योग बन्द गरेर ट्रेड युनियन कर्मी हुने खतरा छ। यसको
हुन सक्ने सम्भावना छ। जसरी भुँडी लागेका किसानका नेताहरूलाई हामीले देखिरहेको छौँ अहिले नि, वास्तवमा सही किसिमको किसान त बिहान बेलुकी हलो जोत्दा र कोदाली खन्दाखेरि यति धेरै भुँडी लागेको हुन सक्दैन होला जस्तो लाग्छ। तपाईँले यसो हेर्नुहोस्, अहिलेका किसानका नेताहरू मैले भनेको उदाहरणमा चाहिँ पाउन सक्नुहुन्छ।
ट्रेड युनियनमा चाहिँ त्यति कति छ भुँडी, किसानमा भुँडी भए जस्तो टाइसुटवालाहरू कति देख्नुहुन्छ?
अलि माथि माथि पुगेकाहरूलाई त मैले विगतमा एउटा दुईवटा नेताहरूलाई चाहिँ व्यङ्ग्य पनि गरेको थिएँ कि, अनि सबै नेता के अरे चाहिँ ट्रेड युनियनिस्टहरूलाई शोषण गरेर सबै तपाईँको भुँडीमा आएर जम्मा भएछ क्या, यो बोसो चाहिँ नलगाउनुहोस् है, तपाईँ र हाम्रो भेटघाट अलि लामो समय हुनुपर्छ भनेर भन्नुभयो।
डाक्टर साहबसँग आउँछु म। विमल कोइरालाज्यू, तपाईँ मुख्य सचिव पनि हुनुभयो, नेपालका स्टेक होल्डर विभिन्न दातृ निकायहरूसँगको पनि सम्बन्ध, यो आन्दोलन चाहिँ तपाईँको नजरमा चाहिँ कहाँ छ मुलुकमा अहिले?
धेरै तपाईँले त ज्ञापन पत्र पनि धेरै बुझ्नेमा तपाईँ पनि पर्नुहुन्छ,
अब हेर्नुहोस्, म यो समग्र ट्रेड युनियन आन्दोलनको ज्ञाता होइन है, र मैले त्यत्रो ठुलो अध्ययन पनि गरेको छैन। म कर्मचारी क्षेत्रको, त्यो पनि सुन्नुहोस् न, निजामती कर्मचारी क्षेत्रको ट्रेड युनियन वा जे भन्नुहोस् न, उनीहरूको युनियनको गतिविधिहरूलाई मैले निहाल्दै पनि आएको छु, देख्दै पनि आएको छु र अनुभव पनि गरेको छु।
को नेतृत्व लिनुभयो र त्यो आन्दोलनलाई नजिकबाट हेर्न पाउनुभयो।
त्यसकारण निजामती सेवामा अथवा निजामती प्रशासनमा कर्मचारी युनियनहरूको भूमिका कस्तो रह्यो विशेष गरी 47 सालपछि भन्ने कुरा मात्रै म त्यति मात्रै हो। म ट्रेड युनियनको विद्यार्थी पनि होइन, मलाई त्यति धेरै थाहा पनि छैन।
तपाईँ भनिदिनुहोस् कि सिंहदरबारभित्र जो सत्ताको शासन केन्द्र छ त्यहाँभित्र ट्रेड युनियन आन्दोलन कस्तो रह्यो?
अब त्यही नै भन्दैछु। अब हेर्नु, ट्रेड युनियन विकास भयो, एउटा उपज थियो, स्वतन्त्रता थिएन त्योभन्दा अगाडिको राजनीतिक समयमा उपज भयो र कर्मचारीहरूले पनि सोचे हाम्रो हक हितको निम्ति बोल्ने संस्था चाहिन्छ र त्यो संस्था मार्फत हामी हाम्रो हक हित चाहिँ को निम्ति लड्छौँ अथवा माग गर्छौँ र सरकार र हाम्रो बिचको एउटा परिपूरक र परिपोषक सम्बन्ध संस्थागत बन्छ भन्ने सोचे। तर कालक्रमले कस्तो देखियो भने कर्मचारी युनियनहरू राजनीतिक हुन थाले र जुनसुकै सरकार पनि मैले देख्दा कस्तो भयो भने त्यो सरकारमा बस्नेको निम्ति चाहिँ घाँडो, विपक्षीको निम्ति चाहिँ फेरि हो चाहिन्छ चाहिन्छ भन्ने अवस्था सृजना हुँदै गयो। किनभनेदेखि जसको सरकारमा छ, जसको युनियन छ, त्यसले अनावश्यक रूपले फाइदा लिने। तपाईँहरूले देखिरहनु भएको छ सामान्य प्रशासनमा सरुवा बेलामा ट्रकका ट्रक पुलिसहरू गएको, तरवार लिएर सरुवाको बेलामा हिँडेको। अब यी सबै कुराहरूले गर्दा ट्रेड युनियन बदनाम भयो। अनि एक किसिमले जनमानसमा पनि के पर्यो भने खै त अपेक्षा गरेको ढङ्गले खै त श्रमिकहरूको उत्पादकत्व वृद्धि गरेर सरकारलाई प्रभावकारिताको लाभ दिलाएको, खै त व्यावसायिकता बढाएको, खै त तटस्थता दिएको र यो सेवाभित्र र त्यो सेवाभित्रको तटस्थतालाई परिचालन गरेको, यी सब प्रश्नहरू त उठे।
म डाक्टर साहबलाई एउटा कुरा सोधौँ, त्यसो तपाईँहरू जस्तो अगुवाहरूले चाहिँ तपाईँले गर्नुभयो कि भएन मलाई थाहा भएन, तर धेरै माथि चाहिँ के हो भने ट्रेड युनियन आन्दोलनले आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम पनि बनाउनु भयो उच्च पदस्थहरूले भन्ने कुरामा सहमत हुनुहुन्छ तपाईँ त्यो कुरामा?
बनाए बनाए बनाए, सुन्नु, किन सहमत हुने, बनाए बनिए पनि ट्रेड युनियनकै मान्छेहरू यसलाई सचिव बनाउनु पर्छ भनेर हिँडे, सचिवले चाकरी गर्यो।
चाकडी गर्नु पर्यो होइन?
त्यो त देखियो नि त कालक्रममा।
तपाईँलाई त्यस्तो परिस्थिति आयो कि आएन?
मैले त कहिले गरिनँ, कसैले भनिदियोस्, कसैलाई मैले सोद्धा पनि सोधिनँ, भन्दा पनि भनिनँ, भएन भने हुन्न, केही छैन।
तपाईँ राजाले शासन हातमा लिँदा तपाईँलाई पनि समस्या पर्यो, त्यति बेला त तपाईँलाई हेल्प गरे होइन पोलिटिकलले चाहिँ,
अब होइन, त्यो समस्या पर्यो। त्यतिखेर पनि कर्मचारीहरू अलिकति जुर्मुराएका थिए। मैले त्यतिखेर भने, पक्रिने धरपकडको कुरा चल्दाखेरि भने कर्मचारी पक्रिनु पर्यो भने चाहिँ मलाई सोध्नुपर्छ है। म निजामती सेवाको प्रमुख हुँ, पदेन नेता, नेता चाहिँ होइन फेरि म है, पदेन नेता हुँ।
तर धेरै मुख्य सचिवहरू त नेतै भइरहेको देखिन्छ।
त्यसो हुँदा मलाई होइन, अब छन् होलान्, तर मलाई नसोधिकन मेरो कर्मचारी चाहिँ समात्नु ओर्नु चाहिँ पाइँदैन है। मैले निजामती सेवा ऐन छ, त्यो निजामती सेवा ऐन अन्तर्गत कारबाही गर्ने मलाई मौका दिनुपर्छ भनेर राजा पालामा पनि भने, त्योभन्दा अगाडि पनि भन्दै आएँ। तर अब सङ्लिनु पर्यो सरकार। अहिले किन आइरहेछ त यो, किन सरकारलाई घाँडो
भनेपछि तपाईँले देख्नुभयो त ट्रेड युनियन आन्दोलनले पनि आफूलाई सुधार गर्ने चाहिँ थुप्रै के के छ मलाई भनिदिनुहोस् त, जनताले बुझ्ने गरी।
थुप्रो धेरै होइन। अब यो राजनीतिक हुनु भएन, राजनीतिक दलको भातृ सङ्गठन जस्तो र त्यसलाई चाहिँ लबी राजनीतिक दल पार्टी पछिका सबै को कुन पार्टीको भनेर ठ्याक्कै भन्छ।
अहिले त पार्टी पछिका सङ्गठन छन्,
अहिले त गुट पनि
पार्टीभित्र पनि गुटका पनि छन्,
अब त्यो भएपछि अनि के हुन्छ भन्नुहोस् न, कन्फ्लिक्ट त भइ एकदम एकदमै एकदम को फस्टा देखिन्छ, को फस्टाइराखेका छ,
माधव नेपाल गुट, केपी ओली गुट, प्रचण्ड गुट, काङ्ग्रेसमा देउबा गुट, रामचन्द्र पौडेल गुट, कृष्ण सिटोला गुट, उता गएर उपेन्द्र यादव गुट, बाबुराम भट्टराई गुट।
को फस्टाइराखेका छ, कसले श्रिङ्क गरिरहेछ देखिन्छ त्यहाँ छर्लङ्ग।
त्यो अवस्था सृजना गर्नु भएन। यो बृहत्तर कर्मचारीको हितको हक हितको निम्ति सङ्गठित हुने, बृहत्तर कर्मचारीको हक हितको निम्ति व्यावसायिक ढङ्गले, एकदम म मेरो शब्द विचार गरिराख्नुहोस्, व्यावसायिक ढङ्गले राजनीतिक रूपले तटस्थ भएर जनतालाई जसले न्याय दिन्छु भन्छ त्यो न्याय दिने मान्छे नै राजनीतिक दलको झन्डा बोकेर अथवा राजनीतिक कर्मी भयो भने त्यसले के न्याय पाउँछ?
अथवा हिजो
त्यो न्याय दिलाएर र प्रजातन्त्रलाई, म फेरि भन्दैछु, प्रजातन्त्र लोकतन्त्र भन्छन् अहिले त है, लोकतन्त्रलाई गरिब जनता, सीमान्तकृत जनतासम्म प्रसारण गर्ने काममा सहयोगी भएर मेरो गाउँको फुलमतियाको पनि म जत्तिकै अधिकार छ, ऊ यो मुलुकको अंशियार हो, उसलाई अंश दिलाउने काममा सहयोगी भएर गयो भने कसले के भन्छ?
डाक्टर साहब भनेपछि नेपालको जो सिंहदरबार शासित कर्मचारी प्रशासन छ त्यो जनमुखी भएन।
भएन, त्यो त एकदम जगजाहेरै छ नि त। प्रशासन ट्रेड युनियन मात्रै के, निजामती प्रशासनै जनमुखी छैन नि, त्यो त जगजाहेरै छ नि।
तपाईँलाई त्यसले, तपाईँ त्यसको नेतृत्व पनि गर्नु, केही कुरामा पश्चाताप छ यो कुरामा, त्यसलाई जनमुखी बनाउन सकिनँ भन्नेमा?
अब हेर्नुहोस्, यो फेरि तपाईँले यति यति दुर्गम सम्बन्धहरूलाई ल्याएर जोड्दै हुनुहुन्छ, यो सबै राजनीतिमा भर पर्छ। हेर्नुहोस् है, कर्मचारी एकदम हेर्नुहोस् फेरि
राजनीति सङ्लो भएन, राजनीतिमा धमिलो पानी बग्यो, त्यसकारण सबै धमिलो भए, माछा मारे।
एकदम निश्चित सुन्नुहोस् न, कर्मचारी भनेको त सुविधाभोगी वर्ग हो। ऊ सुविधाकै निम्ति जाँच दिएर गुजारा चल्छ, मेरो पेट पाल्न सकिन्छ, मेरा छोराछोरी पाल्न सकिन्छ भनेर आएको हो। ऊ सेवा गर्ने भनेर आएकै होइन, सेवा त उसको काम हो। र सेवा गर्ने वर्ग जसले भातृत्व, समानता, यी यस्ता यस्ता नारा दिएर म केही होइन है जनताको, तिमीहरूको केही खान्न, म सेवा मात्रै गर्छु भनेर सेवाको नेतृत्व लिएर आएको वर्ग कर्मचारी भन्दा पनि तल्लो जस्तो सुविधाको निम्ति लड्यो, हेर्नुहोस् लाग्दैछ।
मलाई यसरी भनिदिनुहोस् त,
अनि यसले गाँजे माझे सृजना गर्यो, मुहान फोहोर भयो। यो कर्मचारी भनेको त के हो र? यो अहिलेको यो चिम निभाइदिनुहोस् न, यो कोठा अँध्यारो हुन्छ। राजनीति भनेको त त्रिशुलीको बाँध हो।
अथवा यसो भनिदिनुहोस्, अहिले जुन अवस्था छ यो राजनीति सङ्लो नहुनमा राजनीतिज्ञले कर्मचारीलाई बिगारे कि कर्मचारीले चाहिँ राजनीतिलाई बिगार्न सिकाए,
दुइटैले दुइटैलाई बिगारे, दुइटैले दुइटैलाई। हेर्नुहोस्, यस्तो किसिमको गठबन्धन छ, फोहोरी गठबन्धन भन्छु म त्यसलाई, डर्टी नेक्सस, कि राजनीतिज्ञ अब विगतमा त अहिले त खैर दुई तिहाईको प्रचण्ड बहुमतको सरकार छ, 6-6 महिनामा आउने, अल्प अवधिमा कसरी बढी लाभ लिने भन्ने कुरामा चिन्तित हुने, अनि त्यहाँ कर्मचारीलाई अनि त्यो एउटा गठबन्धन निर्माण भयो, फोहोरी गठबन्धन।
त्यसमा कर्मचारीले सहयोग गर्ने। हजुर,
अहिले थाहा छ नि त सबैलाई।
त्यसले गर्दा राजनीति त सङ्लो भएन भएन, स्वयं कर्मचारी प्रशासन पनि सङ्लो हुन सकेन,
त्यो होइन मात्रै होइन, कर्मचारी प्रशासन सङ्लो, शासन व्यवस्था यति दूषित भयो, शासन व्यवस्था यति दूषित भयो, जनताले आशै गर्न छोडे।
कुशासन भयो मुलुकमा।
अहिले देख्नुहुन्न त्यो रवि लामिछानेको केसमा त्यो के हो, कुण्ठा, राजनीतिक दलप्रतिको कुण्ठा निराशा अभिव्यक्त भएको। कमसेकम त्यसले भए बोलिदिन्छ है हाम्रो निम्ति भन्ने जनतालाई लाग्यो, दलप्रति विश्वासै भएन।
र म आउँछु,
शासन व्यवस्थामा कमजोरीहरू देखा पर्न थाले, जनताले पत्यार गर्न छाड्यो। अब यो हुनुभन्दा त यस्तो नभएकै जाति भन्न थाल्यो। त्यो अवस्थालाई सङ्ल्याउनु पर्यो, राजनीति र कर्मचारीलाई छुट्याउनु पर्यो, सीमारेखा क्रिएट गर्नु पर्यो।
तर पनि तपाईँ जस्तो कर्मचारीहरूले राजनीतिले लाएको गलत कामलाई यो चाहिँ म गर्दिनँ भन्न त सक्नुपर्छ नि।
भनियो भनियो नभनेर के भनियो, व्यक्तिगत तौरमा भनियो, तर त्यो संस्था निजामती सेवा भन्ने संस्थै कमजोर छ। कतिले त के भन्छौँ, हामी मध्येकै कतिले के भन्छौँ भने निजामती संयन्त्र भन्छौँ। संयन्त्र हो र त्यो संस्था हो, त्यो औजार मात्रै होइन। त्यो संस्थाको विकासको निम्ति गर्नुपर्ने राजनीतिक प्रयासै भएको छैन।
भनेपछि प्रशासन त्यो संस्थालाई स्थायी सरकार भनिन्छ, त्यसले आफूलाई पनि त्यो ढङ्गले डाइनामिक हुन सकेन।
के को स्थायी सरकार? हेर्नुहोस्, अहिले कर्मचारीको सरुवा हेर्नुहोस् त, 6-6 महिनामा 3-3 महिनामा भइरहेछ, के स्थायी सरकार?
हिजो मात्रै पनि मन्त्रीले सम्झौता गर्नुभयो, कार्य सम्पादन सम्झौता।
त्यसलाई स्थायी बनाउन त, त्यसलाई स्थायी बनाउन त राजनीतिक इच्छा शक्ति चाहियो नि, दृढता चाहियो, अनि स्थायी सरकार हुन्छ।
अघिल्लो दिन मन्त्री र सरकार सचिवबीच कार्य सम्पादन सम्झौता हुन्छ, भोलिपल्ट त मन्त्रीको
दुर्भाग्यपूर्ण, मैले त्यसैले भने यो दुर्भाग्यपूर्ण परिस्थिति हामीले निम्त्याइरहेछौँ।
सचिवको सरुवा हुन्छ।
यो मैले कसैलाई आरोप लगाएको होइन, यसलाई सङ्ल्याउनु पर्यो।
राजनीतिक कर्मीहरूले पनि, राजनीतिक कार्यकारीहरूले पनि सोच्नु पर्यो कि यो स्थिति जुन भइराखेको छ यसले अराजकतातिर, दलप्रतिको अविश्वासतिर मुलुकलाई नढकेलोस्। आखिर शासन गर्ने त दलहरूले हो, जसले जे भने पनि दलहरूप्रतिको अविश्वासको
त्यही भएर सबै नीतिको सर्वश्रेष्ठ राजनीति मानिएको हो।
दलहरूको सर्वोच्चता पनि कायम होस्, त्यसको निम्ति हामी पनि अलि सङ्घ लिउँ। निष्ठा, इमान, एउटा मात्रै व्यक्ति, म धेरै भन्दिनँ, एउटा मात्रै व्यक्ति निष्ठावान भयो भने जनता डराउँछ, त्यहाँ छ है त्यसले हेरिदिन्छ हामीलाई। अब अहिले त कसले हेरिदिन्छ भन्ने।
म डाक्टर साहबसँग आउँछु। उहाँले अहिले आत्मसमीक्षासहित जुन कुरा उठाउनु भयो, तपाईँ पनि कर्मचारी नेतृत्व राजनीति मार्फत अहिले यो ठाउँमा पुग्नु भएको छ, सहमत हुनुहुन्छ नि तपाईँ?
कतिपय प्रश्न हुनुपर्ने कुराहरू छन् जस्तो मलाई लाग्यो। धेरै कुरामा सहमत हुन सकिन्छ। परिस्थिति हिजोको भन्दा अहिले भिन्न छ। हिजो पनि राजनीति हुन्थ्यो भन्छु म, राजनीतिक सन्दर्भ उठ्दाखेरि हिजो पनि राजनीति हुन्थ्यो, त्यो देखिने गरी हुँदैन थियो।
हिजो तपाईँहरू कोठामा गर्नुहुन्थ्यो, भूमिगत अर्धभूमिगत होइन, अहिले खुला मैदानमा हुनुहुन्छ।
हिजो मैले निजामती प्रशासनभित्रको नि कुरा गरेँ मैले। यो पञ्चायतले राजनीति गर्दैन थियो? मैले प्रश्न गरेँ तपाईँलाई, पञ्चायतले राजनीति गरेको थिएन? गरेको थियो।
तर यसरी सङ्गठन टोलै पछि जस्तो, टोले दादा जस्तो ढङ्गले त गर्दैन थियो।
यस मानेमा म के भन्छु भने ठिकै हो, म के कुरामा सहमत हुन्छु भने सेवा प्रवाह गर्दाखेरि तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। अनि त्यसो गर्यो भने कानुनमा त लेख्या छ त, निजामती सेवा ऐन लेख्या छ त, बकाइदा चाहिँ डङडङ्ती कारवाही गरे हुन्न, कारवाही गरे हुन्छ नि त।
कहाँ सक्छ तपाईँहरूलाई कारवाही गर्न? छुन सक्दैन। तपाईँहरूले सिंहदरबार उल्टो राजाको शासनमा कब्जा गर्नुभयो, अहिले तपाईँहरूलाई छुन सक्छ?
त्यो त अभ्यास भयो, त्यो त्यस्तो भयो। त्यस मानेमा मैले के भनेको हो भने अहिले परिस्थिति फेरिएको छ, दलहरू खुल्ला छन्, स्वाभाविक रूपमा एउटा नागरिकको हैसियतले चेत राख्न नपाउने कर्मचारीले, कुनै राजनीतिक आस्था बोक्न नपाउने, भोट हाल्न नपाउने, त्यस्तो पनि हुन्छ लोकतन्त्र? हुँदैन। त्यसैले राजनीतिक चेतना, म आउँछु तपाईँको प्रश्नमा,
त तपाईँहरू एउटा छाताभित्र धेरै फुल भएको फुलबारी जस्तो बनाउनु भएको भए तपाईँहरू बनाउन सक्नु भएन। एउटा दल एउटा छाता ओढ्नुभयो, त्यस कारण पनि तपाईँहरू विवादमा पर्नुभएको हुनसक्छ नि।
यसमा कर्मचारी सङ्गठनहरू मात्रै दोषी छैनन्। म अम्लो ठडाएर भन्छु, मसँग प्रमाणहरू छन्। के अरे सङ्गठन मात्रै दोषी छैनन्।
राजनीतिले तपाईँहरूलाई प्रयोग गर्यो, तपाईँहरू प्रयोग हुनुभयो,
म एउटा दृष्टान्त दिन्छु। सर्वोच्च अदालतमा एउटा सङ्गठन हुनुपर्छ भनेर हिँड्ने 9 वर्ष तारिख धाउने मान्छे म पनि हो।
मुद्दा लड्नु भएको थियो, मलाई थाहा, मैले समाचार कुनै बेला लेखेको थिएँ।
एउटै सङ्गठन हुनुपर्छ भनेर त्यतिखेरको कानुन पनि त्यस्तै थियो। त्यस आधारमा हामीले लडेका थियौँ, जित्यौँ। दुर्भाग्यवश महेन्द्रजीले अन्यथा ठान्नुहुन्न यसमा। दुर्भाग्यवश के भयो भने जतिखेर नेपाली काङ्ग्रेसको सरकार आयो, अर्को नाममा जुन सङ्घ के अरे यो के अरे कर्मचारी सङ्घको नाममा दर्ता भएको सङ्घ थियो त्यसलाई खारेज गर्यो अदालतले, अर्को युनियनको नाममा सङ्गठन जन्मियो। त्यो हामीले गरेको काम हो, हाम्रो त्रुटि हो त्यो। यस मानेमा के भन्न सकिन्छ भने,
तर यति त मानौँ न, सिद्धान्त त तपाईँहरू राजनीतिक पार्टीको गोटी चाहिँ बन्नुभयो नि त।
अच्छा म यसमा अलिकति चाहिँ भनौँ, त्यस पछाडिको अवस्थामा के हो भने चेतना कस्तो विकास भयो भनेदेखि आस्था त फरक फरक ढङ्गले राख्न पाउँछ, प्लिटै यही भयो। आस्था राख्ने बित्तिकै स्वाभाविक रूपमा
होइन, मैले फेरि दोहोऱ्याएँ, तपाईँहरू गोटी त बन्नुभयो नि, मान्नुहुन्छ नि कर्मचारीहरू, मैले भन्न खोजेको कर्मचारीहरू।
म त्यसमा आउँछु। त्यस मानेमा परिस्थिति फेरियो र कानुनले नै के भनिदियो भनेदेखि दुईवटा तिनवटा निजामतीमा सायद 20%, श्रम ऐनले ट्रेड ऐनले के भन्यो भने 25%, एउटा प्रतिष्ठानमा 25%को सहमति भयो भने युनियन बन्छ भनिदियो। त्यसमा हाम्रो दोष छ र?
अनि एउटै मान्छे चाहिँ कतितिर हस्ताक्षर गर्यो, तपाईँहरू तथ्याङ्क होला नि दर्ता गर्ने बेलामा,
छैन नि। हामी पेसागत महासङ्घ हाम्रा सम्बद्ध सदस्यहरू एकैतिर गर्छ, एकै ठाउँ मात्रै सही गर्छौँ। त्यस मानेमा हामी दर्ता भएको।
त्यो हस्ताक्षर त पुग्दैन थियो नि त विश्व। तपाईँकै कतिपय तपाईँले मेरा भनेर ठानिएकाहरू कतिपय महेन्द्रजीको सङ्गठनमा अथवा अर्को सङ्गठनलाई पनि हस्ताक्षर त गरे होलान्।
त्यो त हाइपोथेटिकल कुरो हुन सक्लान् भन्ने कुरो एउटा प्रुफ भयो हुन्छ नि त। त्यहाँ श्रम कार्यालयले चाहिँ
प्रुफ त म तपाईँलाई अहिले पनि ल्याइदिन सक्छु, तपाईँहरू एकै हुनुभएको छ, तपाईँहरू अहिले एकै हुनुहुन्छ।
श्रम
अब सायद त्यसको सान्दर्भिकता त सकियो फेरि।
कार्यालयले अडिट गर्दा भयो नि त, सम्बन्धित सरकारी संस्थाले अडिट गर्दा भयो। त्यस मानेमा सङ्गठनहरू धेरै भएका हुन् भनेर मैले भन्न खोजेको। अब यस पछाडिको अप्ठ्यारो पनि छ।
अनि मैले यति सोधेँ, अहिले म तपाईँलाई, तपाईँहरू आत्मसमीक्षा यो छ कि हामी पनि प्रयोग भयौँ, गोटी भयौँ भन्ने त तपाईँलाई लाग्छ नि,
म यहाँ यो ठाउँमा आएँ, प्रयोग भयो जस्तो लाग्दैन मलाई। म कुनै आस्था राख्छु, तथापि म मान्यता के राख्छु भने मेरो कानुन के छ,
अथवा तपाईँहरू प्रयोग नभए पनि अरूले प्रयोग गरे?
कसले अरूले गरे भन्ने कुरोमा म विश्वास गर्दिनँ, हो कि?
राजनीतिक पार्टीले
म आफू चाहिँ त्यस्तो छैन, मैले आस्था राख्छु, म बकाइदा भन्छु, म फलानाको चाहिँ आस्था राख्ने मान्छे हो भनेर म बकाइदा भन्छु, तर म कार्यालयभित्र छिर्छु नि,
के को आस्था? तपाईँ त झन्डै बोकेर हिँडेको मान्छे हो नि, आस्थाको कुरै भएन, जगजाहेर छ।
त्यो मान्यता राख्छु मैले। तर कार्यालयभित्र प्रवेश गरिसकेपछि त्यो सीमाभित्र रहेर मैले काम गर्नुपर्छ भन्ने मान्यता राख्छु। विश्वनाथको बारेमा क्वेसन ल्याउनुहोस्, कहाँ प्रमाण कहाँ छ?
मलाई यति भनिदिनुहोस्, कर्मचारी आन्दोलनमा ट्रेड युनियनमा सहभागीहरू तपाईँ जस्तो मान्यतामा कतिको हिँड्नु भएको छ, मलाई त्यति चाहिँ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, यो कसले सर्वे गरिदिने हो? हामी 18 लाख सङ्गठित छौँ भनेर भनिरहेका छौँ। सर्भिस सेक्टरमा पनि मेरै महासङ्घभित्र पनि झन्डै हामी के अरे सरकारी संस्थाहरूमा चाहिँ जेटियुसिसी भन्ने संस्था छ, त्यहाँ मैले चाहिँ लेबी तिर्नुपर्छ, तिर्दाखेरि 2,53,000को लेबी मैले त्यहाँ तिर्छु। मेरा सदस्यहरूको जिम्मा म लिन्छु, लिनुपर्छ। अब चेन्ज हुने हो भने, परिवर्तनका हामी संवाहक हौँ भने हामीले त्यो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई।
ल म आउँछु। अब म अलिकति अगाडि गएँ, यहाँ उदय शर्मालाई पनि देखिरहेको छु मैले। तपाईँ ट्रेड युनियन आन्दोलनबाट आउनुभयो, अहिले सांसद हुनुहुन्छ। अब भन्नुहोस्, यो आन्दोलनले के पायो? तपाईँले सांसद बन्ने बाहेक यो आन्दोलनले के प्राप्त गर्यो?
ट्रेड युनियनमा जुन दबिएर बसिराखेका थिए, हक अधिकार पाएका थिएनन्, तलबै समेत खान नपाइराखेका कति कर्मचारीहरू, जस्तो करारमा बसेका कर्मचारीहरू, यस्ता कर्मचारीहरू थिए। त्यो कर्मचारीहरूलाई अहिलेको यो श्रम ऐनहरू आएको छ, सामाजिक सुरक्षा ऐनहरू आएको छ, यसले यो आउनु नै उपलब्धि हो हाम्रो भन्ने मलाई लाग्छ।
32,000 कर्मचारीले सिंहदरबार घेरिरहेछन् अहिले पनि, हाम्रो सङ्ख्या यति छ भन्दै।
होइन, कर्मचारीहरूले घेरिराखेका छन् भन्ने तपाईँको दृष्टिमा होला, घेरिराखेका छन् भन्दैमा काम अवरोध त गरेका छैन नि कर्मचारीले। कर्मचारीले काम त गरिराखेकै छन्, जतिसुकै अप्ठ्यारा असुविधा, कर्मचारीका सङ्ख्या कम भए पनि सबै कामहरू भ्याइराखेका छन्।
तपाईँ अहिले मान्य हुनुहुन्छ, तपाईँको पार्टीका मान्यले तपाईँले संरक्षण गरेर ल्याएको यो ट्रेड युनियन आन्दोलनभित्रको कतिपय सङ्घ सङ्गठन चाहिँ खारेज गर्नुपर्छ भनेर राज्य व्यवस्था समितिमा बोल्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, होइन, उहाँहरूको त्यो अज्ञाता, अनभिज्ञता, अज्ञाता हो भन्ने म सोच्छु। हिजोका कुराहरू सबै कुरो बिर्सिएर हिजो कसरी यो पार्टी अथवा यो व्यवस्था कसरी आयो भन्ने कुरो सबै कुरो बिर्सिएर उहाँहरूले ती कुराहरू राख्नु भएका हुन् भन्ने मलाई लाग्छ।
यो देशमा मन्त्री भइसकेका माननीयज्यूहरूले राखेको कुरालाई मैले कसरी अज्ञानता बस भन्नुभयो भन्न मानौ?
होइन, ट्रेड युनियन विषयमा उहाँहरूलाई जानकार नभएको भन्नु खोजेको हो मैले, अज्ञाता भनेर अर्थ कुरोलाई भन्नु खोजेको होइन। यो क्षेत्रबाट उहाँहरू त्यहाँ पुग्नु भएको छैन, अनि त्यसैले गर्दाखेरि उहाँहरूलाई जानकार भएन।
कर्मचारी ट्रेड युनियनको अध्यक्ष पुण्य ढकालज्यू पनि हुनुहुन्छ। तपाईँहरूको यो के विमति चाहिँ केमा हो? अस्ति बिचमा तपाईँहरू प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन पनि जानुभएको थियो
अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनमा ट्रेड युनियन खारेज गर्नुपर्छ भनेर लिएर गएको छैन। छलफलको विषयमा धेरै उठे, त्यो उठ्दाखेरि हामीले यो विषय ठिक ढङ्गले उठेन भन्नेमा हाम्रो प्रतिवाद रह्यो र सत्तामा बस्दा एउटा कुरा र प्रतिपक्षमा बस्दा अर्को कुराकानी गर्ने जुन खालको परिपाटी विगतमा थियो, अहिलेको सम्माननीय प्रधानमन्त्रीले ट्रेड युनियन खारेज गर्दिन भनिसकेपछि सायद अरूले आँट गर्ने स्थिति बनिरहेको छ भन्ने मलाई लाग्दैन।
भने तपाईँहरूलाई अहिले प्रधानमन्त्रीको कुरोपछि मन शान्त भएको छ।
प्रधानमन्त्री भनेको त हाम्रो देशको अहिलेको सर्वोच्च पद हो नि त। उहाँले बोलिसकेपछि त्यहाँभन्दा तलका साथीहरूले आँट गरेका छन् त।
त्यो विधेयकप्रति तपाईँका यो सहित अरू पनि केही विमतिहरू थिए राख्नु भएको सुनेको छु मैले, के के हुन् बुदागत भनिदिनुहोस् त।
होइन, विमति त विमतिका सन्दर्भमा पहिलो कुरो हामी परिभाषामा फेरबदल भइरहेको छ, त्यसलाई एकीकृत गरेर लिएर जानुपर्छ भन्ने मान्यता राख्छौँ। दोस्रो विषय, अहिले निजामती सेवाभित्र यो श्रेणीगत प्रणाली र तहगत प्रणालीको जुन विषयवस्तुहरू अगाडि सारिएको छ, यसमा हाम्रो विमति रहेको छ।
तपाईँहरूले जनताको चाहिँ विश्वास चाहिँ जित्न सक्नु भएको छैन, किन?
अब यो यसमा पनि दुई तिनवटा कुरा हेर्छु। 2073 साल जेठ 19 गते नेपालको निजामती प्रशासनमा, म त्यसको विषयलाई मात्रै राख्न चाहन्छु यहाँ, त्यहाँ धेरै ट्रेड युनियनका बीच विभिन्न राजनीतिक दलका भातृ सङ्गठन भए भन्नेका नाममा हामी सबैले एग्री गऱ्यौँ, राष्ट्रले एग्री गर्यो, सरकारले एग्री गर्यो, हामी ट्रेड युनियनले एग्री गऱ्यौँ र एउटै थलोबाट हाम्रा पोलिसीहरू एकीकृत संस्था मार्फत अगाडि बढाउनुपर्छ भनेर एकद्वार प्रणालीको रूपमा आधिकारिक ट्रेड युनियन गठन गरियो।
म यहाँ आएँ, तपाईँ राज्यले 12-15 करोड रुपियाँ खर्च गरेर तपाईँको चुनाव पनि गरायो, तपाईँहरूलाई आधिकारिक पनि बनायो भने
त्यो अलिक डबल भयो पैसो चाहिँ 7 करोड जति भन्ने आएको छ,
त्यो कुरा 7 करोड चाहिँ भएकै रहेछ। 7 करोड खर्च गरेर तपाईँहरूलाई निर्वाचित गरायो भनेपछि अरू दलै पछिका सङ्गठन चाहिँ किन चाहिने त त्यसो भए?
भएको छ। अब यसमा
यसमा तपाईँको त क्लियर कुरा के हो?
एउटा कुरा मैले अघिकोमा अलिकति पुरा गर्न पाएको छैन। अब आधिकारिक ट्रेड युनियन गठन गर्नुपर्छ भनिसकेपछि यो गठन गरिसकियो नि त।
सकियो।
यो गठन गरिसकेपछि
अनाधिकृत तपाईँहरू आधिकारिक भएपछि ती अरू नामका अनाधिकृत हुन् कि होइनन्?
होइन, त्यसमा निजामती सेवा ऐनको दफा 53 र निजामती सेवा नियमावलीको नियम 117 क र ख मा ती अन्य राष्ट्रिय स्तरको ट्रेड युनियनलाई कसरी व्याख्या गरिएको छ भन्दा 10% थ्रेसहोल्ड प्राप्त गरेका ट्रेड युनियनहरू राष्ट्रिय स्तरका ट्रेड युनियन हुन्छन् र आधिकारिक ट्रेड युनियन गठन भइसकेपछि आधिकारिक ट्रेड युनियन मार्फत ती राष्ट्रिय स्तरका ट्रेड युनियनहरू अब त्यहाँ माग गर्न पनि जान्नन्, छलफल गर्न पनि जान्नन् र त्यो कलेक्टिभ बार्गेनिङमा नि उहाँहरूले जान पाउँदैन।
होइन, लेख्न त सुन्दर कुरो लेखिन्छ नेपालको कानुनमा, तर लागू भएको छ पुण्यज्यू।
त्यसको जिम्मेवारी उहाँहरूको छ, एकदम लागू भएको छ। अहिले हामीले त्यो कुराकानीलाई स्थापित गरेर लिएर जानुपर्छ। अरू कसैले मानेन, अरू कसैले लागू गर्दैन भनौँ भने हामी ट्रेड युनियन छोड्ने कुराहरू हुन्छ। आधिकारिक ट्रेड युनियन हामी सबै ट्रेड युनियनको साथीहरूसँग छलफल गर्छौँ, जो राष्ट्रिय स्तरमा आउन सक्नु भएन, थ्रेसहोल्ड पनि प्राप्त गर्न सक्नु भएन, उहाँहरूसँग निजामती सेवा ऐन लगायत निजामती सेवामा आइपर्ने जुनसुकै समस्याहरूको सन्दर्भमा उहाँहरूले केही कुराहरू अपेक्षा गर्नुभयो, माग गर्नुभयो भने हामी त्यो विषयमा सामूहिक रूपमा छलफल गर्छौँ र एकद्वार प्रणालीका आधारमा आधिकारिक ट्रेड युनियन मार्फत चाहे त्यो सङ्घीय मामला मन्त्रालयमा होस्, चाहे अन्य सेवा समूहमा।
तपाईँहरू सिंहदरबार वरिपरि पार्टी पछिका कर्मचारी सङ्गठनले कब्जा गरेर बस्नु भएको छ, चार चार तीन तीन चारले दरबार बनाएर।
अब यस्तो हो, यो चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन पूर्वको अवस्था हो
तपाईँ जो राज्यलाई आवश्यक थियो, यो गणतन्त्र ल्याउनु थियो, लोकतन्त्र थियो, तपाईँहरूलाई उपयोग गरे, प्रयोग गरे, आज गणतन्त्र आइसकेपछि तपाईँहरूलाई अब काम नभएको भन्ने ठानेको पनि त हुनसक्छ नि।
होइन। गणतन्त्र त 62-63 को आन्दोलन लिएर आयो, त्यति बेला सबै हामी ट्रेड युनियनको रूपमा विभिन्न विचारका आधारमा भनौँ या सङ्गठित अरू ढङ्गले पनि भएका थियौँ। तर 62-63 को आन्दोलन पछाडि संविधान बनेपछि 2072 साल असोज 3 गते बनेको संविधान पछाडि हामीले आधिकारिक ट्रेड युनियनको निर्वाचन गऱ्यौँ। त्यसो भएपछि त फरकपना त आयो नि।
यति चाहिँ भन्नु, व्यवस्थित गर्ने कुरामा चाहिँ तपाईँहरू सहमत हुनुहुन्छ।
हामी व्यवस्थित गर्ने मात्रै होइन, यो राष्ट्रलाई अहिले सरकारले लिएको, राज्यले लिएको राष्ट्रिय आकाङ्क्षा, समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पुरा गर्ने हिसाबले आधिकारिक ट्रेड युनियन र हामी सबै राष्ट्रिय स्तरको ट्रेड युनियन त्यो मानेमा, त्यो लक्ष्यलाई, त्यो उद्देश्यलाई पुरा गर्ने हिसाबले हाम्रा गतिविधिहरू हामी अगाडि बढाउन चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, मुलुकको ट्रेड युनियन आन्दोलनको भावी दिशा सम्बन्धमा गरिएको यो गरमागरम बहस कार्यक्रम सकिएको छैन। यो छलफलको बाँकी अंश लिएर हामी अर्को बिहिबार राति 8:45 बजे कार्यक्रम खुला मञ्चमा उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।